स्वागत छ सबैजनालाई नेपाल अनलाइन स्कुलमा। आज हामी कम्प्युटर साइन्सको नम्बर सिस्टमको यो कन्भर्जनहरू पढ्न गइरहेका छौँ। अब पहिला सुरु मैले योभन्दा अघिल्लो भिडियोमा नम्बर सिस्टम भनेको के हो भनेर मैले डिफाइन गरेको थिएँ, त्यसको डिफिनेसनहरू लेखेको थिएँ। अब त्यसमा हल्का रिक्याप गरौँ। पहिला सुरु नम्बर सिस्टम अब मोस्ट कमनली हामीले हाम्रोमा युज हुने भनेको डेसिमल नम्बर सिस्टममा एउटा बाइनरी नम्बर सिस्टम, अर्को अक्टल अनि अर्को हेक्साडेसिमल नम्बर सिस्टम। अब यिनीहरू चारवटा नम्बर सिस्टमको अब हामी कन्भर्जनतिर लाग्छौँ है साथीहरू। अब पहिला सुरु सर्वप्रथम त अब डेसिमलबाट बाइनरी नम्बर सिस्टमतिर कन्भर्जनतिर लागौँ है। ल, डेसिमल टु बाइनरी। अब हाम्रो डेसिमल नम्बर सिस्टम कस्तो हुन्छ भन्दा अब 29, अब 123 यस्तै यस्तै नम्बर अब हाम्रो न्युमेरिक डिजिटमा हुन्छ। अब बाइनरी नम्बर सिस्टम कस्तो हुन्छ भन्दाखेरि 0 0 1 को सेटमा हुन्छ। अब यो जस्तो नम्बरलाई 0 र 1 को फर्ममा ल्याउनको लागि कसरी ल्याउन सकिन्छ त भन्दाखेरि पहिला सुरु यसलाई हामीले डिभाइड बाई 2 गर्नुपर्छ। डिभाइड बाई 2। अब यसलाई मैले अब यसरी देखाउनुभन्दा बरु मैले इक्जाम्पलले लिएर गर्छु। 29 भयो। अब यसलाई हामीले डेसिमल फर्ममा छ, बेस 10 छ नि त यसको, त्यसैले अब यसलाई मैले बाइनरीमा कन्भर्ट गर्न चाहन्छु है। 29लाई अब मैले के भनेको थिएँ, दुईले डिभाइड गर्नुपर्छ। दुईले डिभाइड गरेँ, दुईले डिभाइड गरेपछि के आउँछ, एउटा क्वासेन्ट आउने भयो, त्यसपछि अर्को भनेको रिमाइन्डर आउने भयो। क्वासेन्ट आउँछ, रिमाइन्डर आउँछ। यसरी यो एप्रोचमा जानु है साथीहरू। अब दुईले 29 को नजिक नजिक कतिले डिभिजेबल छ त भन्दा 2 इन्टु 14 भनेको 28 हो। त्यसो भनेपछि 2 14 चाहिँ 28 भनेपछि यसलाई 14ले खाने रहेछ। 14ले खाएपछि रिमाइन्डर कति आयो त, 1 आयो। त्यसपछि अब यसलाई नि फेरि दुईले डिभाइड गरौँ। यो कतिसम्म जाने भन्दाखेरि जतिसम्म हाम्रो सबै भ्यालु यहाँ यसमा रहेको सबै भ्यालु फिनिस हुन्न। ल, दुईले 14लाई कतिले खान्छ? अब दुईले 14लाई 7ले खाने भयो, रिमाइन्डर कति हुने भयो, 0 हुने भयो यसमा। त्यसपछि अर्को भनेको दुईले 7लाई 2 तिया 6 हुने भयो, 6 भनेपछि 7 हुँदाखेरि 1 रिमाइन्डर आउने भयो। त्यसपछि 2 2 1 जा 2 हुने भयो। त्यसपछि 2 भनेपछि 2 प्लस 1 3 अनि रिमाइन्डर कति आउने हो, 1 आउने भयो। त्यसपछि दुईले 2 0 जा 0 भयो, रिमाइन्डर कति भयो, 1 भयो। ल, अब हाम्रो सकियो, हाम्रो 0 आयो नि, 0 आएपछि अब सबै भ्यालु सकियो नि त। अब हामीले बाइनेरीमा कन्भर्ट हान्दाखेरि, यो डेसिमललाई बाइनेरीमा कन्भर्ट हान्दाखेरि तलबाट माथितिर जोडेर लेख्न पर्यो। कसरी लेख्नु पर्यो भन्दा, ल मैले लेखेँ त। अब बाइनेरी डिजिट लेख्दा पहिले सुरु तल पुछार लास्टबाट सुरु गर्नुपर्छ। 1 भयो, त्यसपछि यो, त्यसपछि यो, त्यसपछि यो, त्यसपछि यो। अब बेस भ्यालु भनेको 2 भयो। हामीले यसरी लेख्न पर्छ। अब लजिकल्ली भन्नुपर्दा वा थ्योरिटिकल्ली भन्नुपर्दा यसलाई हामीले मोस्ट सिग्निफिकेन्ट बिट पनि भनिन्छ। अनि हाम्रो फर्स्ट रिमाइन्डर भनेको लिस्ट सिग्निफिकेन्ट बिट हुन्छ। त्यसैले मोस्ट सिग्निफिकेन्ट बिटबाट लिस्ट सिग्निफिकेन्ट बिटसम्म लेख्न पर्छ भन्ने अब थ्योरिटिकल भाषामा छ। अब नर्मल तरिकाले भन्नुपर्दा हामीले तलबाट माथि जोडेर लेख्नुपर्छ। तलबाट माथि जोडियो नि त। अब त्यसै गरी अझै एउटा क्वेसन सल्भ गरौँ। 127 to the power 10 to the base 10 भनेपछि अब 127। अब पहिले सुरु के गर्नुपर्छ, 2ले डिभाइड गर्नु पर्यो। 2ले डिभाइड गर्दा 127लाई लाइक 63ले खाने भयो। 63 इन्टु 2 भनेको 126 भयो। 126 भनेपछि कति आयो? 1 आयो। त्यसपछि यसलाई पनि कतिले खान्छ भन्दा 31ले खाने भयो। अब 2 इन्टु 31 भनेको 62 भयो। त्यसो भनेपछि रिमाइन्डर कति आउने भयो? 1 आउने भयो। अब 2 इन्टु 2ले 2 इन्टु 15 भनेको कति हुने भयो? 30 हुने भयो। 30 हुने भएपछि रिमाइन्डर कति आउने भयो? यसमा 1 आउने भयो। मैले यहाँ मलाई डिभिजन गरेको त बुझ्नुभएको छ नि। मैले यसलाई डिभाइड गर्छु, यहाँ रिमाइन्डर आउँछ, यहाँ चाहिँ क्वोसेन्ट आउँछ। ए सरी, उल्टो भएछ। एममा क्वोसेन्ट आउने भयो, त्यसपछि यता एममा रिमाइन्डर आउने भयो। त्यसै गरी अब कति भयो? 2ले 15लाई खाँदाखेरि कति हुने भयो? अब 2 7 जा 14 हुने भयो। 2 इन्टु 7 जा 14 आउने भयो। अब 15 चाहियो भनेपछि रिमाइन्डर 1 आउने भयो। अब 2 3 जा 6 हुने भयो, रिमाइन्डर कति हुने भयो? 1 हुने भयो। 2 1 जा 2 हुने भयो, रिमाइन्डर कति हुने भयो? 1 हुने भयो। अब 2 0 जा 0 भयो, रिमाइन्डर कति हुने भयो? 1 हुने भयो। अब माथि तलबाट माथितिर जोड्न पर्यो। हाम्रो डेसिमल भनेको 10 भयो। अब यसमा लास्टबाट सुरु गर्नु पर्यो, 1 त्यसपछि 1 त्यसपछि 1, लास्टबाट जोड्दै जोड्दै माथितिर जाने हो कि। धेरै गाह्रो छैन साथीहरू, एकदम सजिलो छ यो। हल्का 5 मिनट हजुरले टाइम दिनुभयो भने मजाले बुझ्नुहुन्छ यो। 1 1 1, अनि त्यसपछि अझै कतिवटा छ? 1 2 3 4, 1 2 3 4, फेरि गरौँ है त। 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7। ल ठ्याक्क रहेछ। र त्यसपछि यसको बेस भ्यालु नि लेख्न पर्यो। लास्टमा बेस भ्यालु चाहिँ लेख्न नभुल्नु होला है कुनै पनि इक्जाममा, अब कतै लेख्दाखेरि, किनकि बेस भ्यालु नलेखिकन कुन नम्बर सिस्टम हो भनेर बुझ्न सकिन्न। त्यसले गर्दा अब इक्जाममा मार्क्स पनि काट्ने सम्भावना धेरै हुन्छ। त्यसै गरी अब हामी बाइनेरी डेसिमलदेखि बाइनेरी कन्भर्जनतिर को सकियो। त्यसपछि अब हामी बाइनेरी टु डेसिमल कन्भर्जनतिर लाग्छौँ। बाइनेरी टु डेसिमल कन्भर्जनमा जाँदाखेरि अब पहिला सुरु हाम्रो बाइनेरी भ्यालु भनेको 0 र 1 मा हुने भयो। 0 र 1 को भ्यालुलाई डेसिमलमा कसरी लैजाने त भन्दा अब थ्योरिटिकली भन्नुपर्दा बरु मैले इक्जाम्पलै लिएर बुझाउँछु हजुरलाई। अब एउटा बाइनेरी भ्यालु छ 1 1 1 1 0 1 1, यो बाइनेरी भ्यालुको अब डेसिमलमा कन्भर्ट गर्नु पर्यो। त्यसपछि अब हामीले बाइनेरी निकाल्न के गरेको थियौँ? हामीले बाइनेरी निकाल्न हामीले 2ले डिभाइड गरेको थियौँ। त्यसो भने बाइनेरीलाई के अरे डेसिमलमा कन्भर्ट गर्न के गर्न पर्यो त अब भन्दाखेरि 2ले मल्टिप्लाई गर्न पर्यो। डेसिमलदेखि बाइनेरी जाँदा divide by 2, binary to decimal आउँदा मल्टिप्लाई बाई 2। त्यसो हो भने अब हामीले मल्टिप्लाई गर्दाखेरि के गर्नु पर्यो? हरेक बिट, यो त बिट हो हैन, अब बाइनेरी बिट हो नि त 0 1 भनेको। अब हरेक बिटलाई 2ले मल्टिप्लाई गर्न पर्यो पहिला, sorry 1 into 2 plus 1 into 2 plus 1 into 2 plus 1 into 2, 0 into 2 plus 1 into 2 plus 1 into 2, 1 into 2। अब यसको अब यति त लेखियो। त्यसपछि हामीले यो हरेक बिटको प्लेस भ्यालु अनुसार यहाँ पावर राख्न पर्यो। 0बाट सुरु हुन्छ है, लेफ्ट यहाँ माथिबाट यहाँ राइटबाट सुरु हुनुभयो, राइटबाट सुरु भएर यता लेफ्टतिर जाने भयो। कतिबाट सुरु हुनुभयो? 0बाट सुरु हुनुभयो। अब प्लेस भ्यालु राखौँ भन्नाले भ्यालु काउन्ट गरौँ के, कतिवटा डिजिट छ बाइनेरीको, कतिवटा डिजिट छ भनेर भनेको। अब नेपाली भाषामा नर्मल सरल भाषामा हाम्रो नेपालीपनमा भन्न पर्दा यहाँ अब 0 हुने भयो भन्नाले काउन्ट गरेको कि मैले भ्यालु, अरू केही गरे होइन साथीहरू। अब यो बुकमा अब लेखेँ होला, अब अदर प्लेस भ्यालु भनेर लेख्यो होला, अब के के भनेर लेख्यो होला, बुझ्दाखेरि नेपालीमा सरल कसरी यहाँ अब मैले हजुरलाई मजाले यहाँ 1 into 2 1 in 1 plus अनि 1 इन्टु 2 लेख्नुहोस्, अनि त यहाँ राइट साइडबाट 0 1 2 लेख्दै जानुहोस् भनेर भन्न नि सक्छु, त्यसलाई समस्या होइन। तर कसरी आयो त यहाँ 0 1 2 3 4 लेखेर यसमा अब ल अब मैले यहाँ लेख्छु 0 1 2 3 4 5 6 हो रे हो, कोही एन्सर यही हो, अनि यसरी नै हो। तर यसमा 4 किन आयो, यसमा मैले 5 किन लेख्न सकिनँ, यसको पावरमा मैले 5 किन लेख्न सकिनँ? होइन, पाउँछु नि, फ्रिडम छ नि मलाई, मैले किन लेख्न नपाउने, मेरो मर्जी नि, भन्न त पाइयो नि। एउटा चासो जिज्ञासा। अब कसरी लेखिएछ त भन्ने बुझौँ है त पहिला सुरु। अब यसको कुन कुन प्लेसमा छ भनेर पहिला सुरु हेर्न पर्यो। जिरोबाट चाहिँ सुरु गर्न पर्यो है साथीहरू। 0 भयो, 1 2 3 4 5 6, यो जिरोमा छ, यो 1 1 ठाउँ वानमा छ, यो 0 दुईमा छ, यो तिनमा छ, यो चारमा छ, यो पाँचमा छ, यो छमा छ। अझै नै हजुरलाई कन्फ्युजन लाग्यो होला। ल मैले अब यतै यो बाइनेरी छ नि, कता गयो यो बाइनेरी, यो त गाह्रो होला, यसमा हेरौँ है। ल यसैलाई मैले यही भ्यालुलाई मैले बाइनेरी डेसिमलमा कन्भर्ट गर्छु पहिला। ल अब के छ हाम्रो बाइनेरी भ्यालु 1101, यो भयो, यो बाइनेरी भ्यालु हो। अब यसलाई हामीले खासमा डेसिमलबाट बाइनेरी चेन्ज हान्दा हामीले के गरेको थियौँ, तलबाट माथि लेखेको थियौँ। तलबाट माथि लेख्दाखेरि के भयो, तलको भ्यालु लेफ्टमा आयो, माथिको भ्यालु राइटमा आयो। त्यसैले हामीले यो पनि राइटबाट लेफ्टतिर लेखेको हो भन्नाले अब यतै हेर्नु न साथीहरू, पहिला सुरु त कुन आउँछ, यो आउँछ नि, यो माथिको भ्यालु आउँछ नि। यो माथिको भ्यालु भनेको कतातिर पर्छ, यो भ्यालु भनेको त यो भ्यालु हो नि त। अब तलबाट हामीले जोड्दै जाँदाखेरि यो भनेको ठ्याक्क राइटमा आएर पुग्छ। भनेपछि यो कुन पोजिसनमा छ, अब सुरुमा जिरोबाट सुरु गर्न पर्छ है। जिरो पोजिसनमा छ, यो कुनमा छ 1, यो कतिमा छ, यो 2मा, यो कतिमा छ, यो 3मा, यो कतिमा छ, यो फोर्थ पोजिसनमा छ। अब हामी सबैलाई दुईले मल्टिप्लाई गरेको होइन, दुईले डिभाइड हानेको, सबै भ्यालुलाई दुईले डिभाइड हानेको। त्यसो भने अब सबैलाई हामीले दुईले मल्टिप्लाई गर्न पर्यो। दुई मल्टिप्लाई गर्न त पर्यो। अब आयो यहाँ हल्का ट्विस्टी हल्का के आयो ट्विस्ट आयो भन्दाखेरि अब हामीले जिरोले टूले मल्टिप्लाई त गऱ्यौँ, तर यसमा 0 छ, यसमा 1 छ, यसमा 2 छ, यसमा यो थर्डमा छ, यो फोर्थमा छ भने हामीले अब यो दुई यताबाट राइट लेफ्ट साइडतिर प्लेस भ्यालु, यो प्लेस भ्यालु हाल्न पर्यो। कहाँ हाल्नु पर्यो भन्दा टूको पावरमा। यहाँ 0 हुने भयो, यहाँ 1 हुने भयो, यहाँ 2 हुने भयो, यहाँ 3 हुने भयो, यहाँ 4 हुने भयो। बुझ्नुपर्छ नि साथीहरू।
धेरै गाह्रो छैन, सजिलो छ। मैले यो कसरी आयो भनेर बुझाएको मात्र हो है, यो जान्नै पर्छ भन्ने होइन, तर क्युरियोसिटी हुन्छ नि धेरैको, हो त्यसलाई बुझाउनलाई कसरी आयो त भन्ने बुझाउन खोजेको मैले। हुन त अब सजिलो तरिकाले लेख्न नि सकिन्छ, लाइक अब डेसिमल भ्यालु दिएको छ, अब नर्मल अब हजुरले जता नि युट्युबमा भिडियोहरू हेर्नुहोस् त्यहाँ दिएको हुन्छ, यो बाइनेरी भ्यालु दिएको हुन्छ। अब बाइनेरी भ्यालुमा के गर्नु पर्यो, सबैमा दुईले मल्टिप्लाई गर्नु पर्यो, अनि राइट साइडबाट 0 0 टूको माथि पावरमा 0देखि सुरु भएर लास्टसम्म जानु पर्यो, 0 1 2 हुँदै अब कतिसम्म पुग्छ त्यतिसम्म लेख्नु पर्यो। त्यसपछि दुईको त्यो पावरको भ्यालु ले कन्भर्ट हान्नु पर्यो, अनि जति आउँछ त्यो डेसिमल भ्यालु हो। तर कसरी आयो त त्यहाँ त्यो 0 1 2 लेखेर कसरी मिल्यो त? हुन टेक्निक त्यो सही हो, त्यसरी हो गर्ने, तर त्यो टेक्निक आउनुभन्दा अगाडि त त्यो प्रोसेस कसरी भयो भन्ने त बुझ्नु पर्यो नि। बिचको प्रोसेस नबुझी आउटपुट मात्र लिँदा त पछि गाह्रो हुन्छ नि त। सबै कुरा बुझ्नु पर्यो नि, रमाइलो हुन्छ नि त सबै कुरा बुझेपछि। अब पढेको कुरा खाएर कहाँ हुन्छ। त्यसैले अब यति त बुझ्नुभयो नि यो टु कसरी आयो। ल म अझै बुझाउँछु मैले। 1 into 2 to the power 1 कति भयो, 1 भयो। ल अनि यसमा 0 इन्टु 2 प्लस यहाँ 0 into 4 plus 1 into 8 plus 1 into 2 को पावर भनेको 16। अब यसलाई मैले के गरेको थिएँ, अब साथीहरू यसमा के गरेको थियौँ भन्दा हामीले दुईले वानलाई दुईले मल्टिप्लाई गऱ्यौँ, त्यसपछि दुईको पावरमा कसरी भ्यालु लेख्यौँ त, यो 0 1 2 कसरी लेख्यौँ भन्दा माथिको यो बिट भ्यालु छ नि, यो बिट, यो माथिको 1 1 1 0 1 यो बिटमा हामीले नम्बरले प्लेस गऱ्यौँ क्या भ्यालु, यो कति कुन कुन ठाउँमा छ भनेर हामीले त्यो खोज्यौँ के भन्नाले कुन ठाउँमा छ भन्नाले 1 1 0 1 होइन। अब यसमा अब यता राइट साइडबाट जानु पर्यो, किनकि हामीले लेख्दाखेरि तलबाट माथि लेखेको थियौँ, तलबाट माथि होइन कि डेसिमलबाट बाइनेरीमा जोड्दाखेरि तलबाट माथि जोड्न पर्छ भनेका थियौँ। त्यसैले तलको भ्यालु लेफ्टमा आउँछ भनेपछि माथिको भ्यालु स्वत राइटमा आउँछ। त्यसैले राइटबाट सुरु गर्न पर्यो नि, भनेपछि अब माथिबाट सुरु गर्न पर्यो पहिला सुरु त। अब माथिको भ्यालु अब सबभन्दा पहिला 0देखि काउन्ट गर्नु पर्यो, 0 1 2 3 4 यसरी काउन्ट गर्नु पर्यो। यसरी हाम्रो प्लेस भ्यालु आउँछ। यो प्लेस भ्यालुलाई हामीले कहाँ राख्नुपर्छ भन्दाखेरि पोजिटिभ 2को पावरमा लेख्नुपर्छ। पोजिटिभ 2को पावरमा लेख्दाखेरि प्लेस भ्यालु 1को लागि प्लेस भ्यालु 0 छ, 0 भयो। अब 0को लागि प्लेस भ्यालु 1 छ, 1 लेखेँ। 1को लागि प्लेस भ्यालु 2 छ, 2 लेखेँ। 1को लागि प्लेस भ्यालु 3 छ, त्यसैले 2को पावर 3 लेखेँ। 1को लागि 2को पावर 4 छ, त्यसैले 2को पावर 4 लेखेँ। यसरी लेख्दा 16 प्लस 8 प्लस 4 प्लस अब 2को 0 भयो, यो 1 भयो, यो भनेको 29 नै आउँछ। भरे यसरी आएको हो। बुझ्नुभयो नि साथीहरू मैले कसरी लेखेँ? यो बिट भ्यालु भयो, यसको प्लेस भ्यालु भनेको यो भयो, अलि फोहोर भएछ। प्लेस भ्यालु भनेको 0 1 2 3 4 5 6, प्लेस भ्यालु भनेको यो हो। अब के गर्नु पर्यो भन्दाखेरि 0देखि लिएर 0 1 2 3 4 5 6 प्लेस भ्यालु लेख्न पर्यो। त्यसैले अब कति हुन्छ त, 1 into 64 plus 1 into 32 plus 1 into 16 plus 0 into 4 1 into 2 plus 1 into 1। त्यसो भने यसलाई 64 plus 32 plus 16 plus 8 plus 2 plus 1 भन्न मिल्यो। त्यो भनेको हाम्रो 123 आउँछ। यसै गरी अझै एउटा क्वेसन सल्भ गरौँ। 1 0 1 0 1 0 1। ल अब यसलाई हामीले डेसिमलमा कन्भर्ट गरौँ है त साथीहरू। अब डेसिमलमा कन्भर्ट गर्दा के गर्नु पर्यो? पहिला सुरु यो भ्यालुलाई पहिला 2ले मल्टिप्लाई गर्नु पर्यो। Plus 0 into 2 plus 1 into 2 plus 0 into 2 plus 1 into 2 plus 0 into 2 plus 1 into 2, 1 0 1 0 1 0 1। ल ठिक छ। अब त्यसपछि हामीले अब यहाँ पावर 2को पावर त लेख्न पर्यो। पावर अब कसरी लेख्ने भन्दा यसको प्लेस भ्यालु निकाल्न पर्यो। यो कुन ठाउँमा छ भनेर हेर्न पर्यो। कताबाट हेर्न पर्यो? राइट साइडबाट लेफ्ट साइडतिर। यो कति, यो कुन पोजिसनमा छ? यो 0 पोजिसन भयो, यो 1, यो 2, यो 3, यो 4, यो 5, यो 6। त्यसो भने अब 2को माथि पावरमा 0 हुने भयो। 1 2 3 4 5 6 हो, यसरी राखिने भयो। त्यसो भनेपछि अब कति हुने भयो त यसको? 1 into 64 plus 0 into 32 plus 1 into 16 plus 0 into 8 plus 1 into 4 plus into 2 plus 1 into 1। यो भनेको कति आउने भयो भन्दा 64 प्लस 4 प्लस 1, यो भनेको कति आउने भयो? 86। ल त अब यसो बाइनेरी टेबल बनाऊँ। डेसिमलदेखि बाइनेरीको बाइनेरी टेबल बनाऊँ। डेसिमल बाइनेरी, डेसिमलमा 0 भनेको बाइनेरीमा 0 भयो, 1 भनेको बाइनेरीमा नि 1 हुन्छ, 2 भनेको बाइनेरीमा 10 भयो, 10 भयो, 3 भनेको बाइनेरीमा 11 भयो। यो चाहिँ जान्नु होला है। यो चाहिँ अब हजुरले बुझ्नुभएको छैन, हजुरले याद गर्नुभएको छैन भने यो टेबल चाहिँ याद गर्नु होला। यो चाहिँ हरेक ठाउँमै चाहिन्छ अनि अब सजिलो पनि छ याद गर्न। अब हामीले 0देखि 0 लेखिन्छ, त्यसपछि 1 लेखिन्छ। अब यसमा के भएछ? 1ले एड भएछ नि, त्यसै गरी यसमा पनि 1ले एड भएको हो। बाइनेरीमा 0मा 1 थपे 1 हुने भयो। अब 1मा 1 थपे अब 2 लेख्न मिलेन, त्यसैले हामीले 2को सट्टामा के लेखिन्छ? 10 लेखिन्छ। 10 लेखिन्छ। 10 किन लेखिन्छ भन्दा यो 10लाई हामीले डेसिमलमा कन्भर्ट गर्दा के हुन्छ? 1 इन्टु 2 लेख्न सकियो, पछि 0 इन्टु 2 लेख्न सकियो होइन। अब यसको अब प्लेस पोजिसनहरू लेख्न पर्यो। एउटा कताबाट लेख्न पर्यो पोजिसन? राइटबाट लेफ्टतिर। भनेपछि यसको पोजिसन कति छ? यसको 0 छ, यसको 1 छ। यहाँ 0 भयो, यहाँ 1 भयो। अब 1 इन्टु 2 भयो प्लस 0 इन्टु 2, 0 इन्टु 1। अब 0 1को 0 भयो, कति आयो भ्यालु? 2 आयो। 10 भनेको कति रहेछ? 2 हो। त्यसै गरी 11 भनेको कति हुन्छ त? 1 into 2 plus 1 into 2 भयो। त्यसपछि यसको पोजिसन लेख्न पर्यो, कति छ? यो 0 भयो, यो 1 भयो, भनेपछि 0 1, यो 1 इन्टु 2 भनेको 2 भयो, प्लस 1 इन्टु अब 2को पावर 0 भनेको त 1 हो, 1 भनेपछि 2, 1 इन्टु 1 2 भयो, यो भनेको 3 आयो। हो, यसरी हामीले डेसिमललाई बाइनेरीमा कन्भर्ट गरेर लेखिएको हो, अरू केही गाह्रो होइन। अब नर्मल्ली बुझ्दाखेरि अब अहिले अब जहिले नै यसरी कन्भर्ट गरेर लेख्न गाह्रो हुन्छ। नर्मली बुझ्दाखेरि 2 भनेको 10, 3 भनेको यो कति 11 भयो, त्यसपछि 4 भनेको 100 भन्ने बुझ्नु भयो, सजिलो हुन्छ। 4 भनेको 100 हो।
त्यसपछि 5 आयो, 4 भनेको 100 भनेपछि हाम्रो रिपिटेसन हुने भनेको भ्यालु यति हो। अब कसरी हो, अब मैले त्यो बेला कसरी यो माइन्डमा यो फिट गरेँ भनेर हजुरलाई बताउँछु। अब हेर्नु है, मैले पुरै लेख्छु यो पहिला सुरु, अनि हजुरलाई भनौँला। 5 भनेको भयो, यो भनेको 110, यो भनेको 111, त्यसपछि 8 भनेको 1 0 0 भयो, त्यसपछि 9 भनेको 1001 भयो, 10 भनेको 1010, त्यसपछि 11 भनेको 1011, त्यसपछि 12 भनेको 1100, 13 भनेको 1101, 14 भनेको 11010, 15 भनेको 1111। ल, हामीलाई याद गर्न पर्ने भनेको यति भ्यालु हो। त्यसपछि 3 पछि के आउँछ? 3 को कति हो? 11 हो हैन। 2 को कति हो? 10 हो। 1 को कति हो? 1 हो। 0 कति हो? 0 हो। अब 4 आयो, 4 आयो भनेपछि कति छ? 100 छ। 100 छ भनेपछि के गर्नु पर्यो भन्दाखेरि यसमा 1 त बढ्यो, तर अगाडिको दुईटा त 0 भयो नि। दुईटा 0 भयो भनेपछि हामीले के बुझ्यो, हामीले अब के कन्सेप्टमा लिनु पर्यो भन्दाखेरि यसलाई 0 मान्न पर्यो क्या। यहाँ 0 छ नि, 0 मान्न पर्यो। एक त एक छँदैछ, छँदैछ, यो एक त भएको त्यहाँ छ, यो एक त्यहाँ रहन्छ। यो कतिसम्म एक रहन्छ? जतिसम्म यहाँ एक एक आउन्न, यसमा एक एक नआएसम्म यो रहन्छ। यसरी बुझौँ। त्यसपछि अब यसलाई 4लाई मैले 0 सम्झेँ भनेपछि 5लाई मैले कति सम्झिन्छु? 1 सम्झिन्छु। यो 1 1 छाडौँ है, यत्तिको 1लाई नहेरौँ। ल मैले कोर्दैन, ल यत्तिको 1 नहेरौँ, यहाँ मैले 0 0 लेख्दै। ल अब यसलाई मैले 4लाई मैले 0 सम्झेँ भनेपछि कति हुने भयो? 0 0 हुने भयो। 5लाई 1 सम्झेँ भनेपछि 0 1 हुने भयो। 6लाई मैले 2 सम्झेँ, 1 भनेपछि कति आयो? अब 2 आयो। त्यसपछि 7लाई मैले 3 सम्झेँ, यो 10 आउने भयो, यो 11 आउने भयो। क्लियर छ नि? सजिलो छ नि सम्झन त? अब त सजिलो भयो नि। अब 11 आयो नि, 11 आयो भनेपछि हाम्रो अगाडि के छ? 1 छ नि। यहाँ अगाडि त 1 छ। अब 3 आयो भनेपछि अब के गर्नु पर्यो? हाम्रो कतिवटा भ्यालु छ, कतिवटा डिजिट छ यहाँ? 3टा छ भनेपछि अब के हुने भयो? 1 2 3 4, चारवटा डिजिट हुने भयो, त्यसको अगाडि 1 हुने भयो। एक के तिनवटा डिजिट, सरी तिनवटा डिजिट 0 हुने भयो, त्यसको अगाडि 1 आउने भयो। त्यसरी याद गर्न नि सकिन्छ। एउटा मेथड यो पनि हो। मैले चाहिँ यसरी नै याद गर्छु है। 5 भनेको अब यसरी, अब 5 भनेको अब तिनभन्दा बेसी आयो 5 भनेपछि होइन, 3भन्दा बेसी आयो भनेपछि तिनवटा डिजिट हुन्छ, तिनवटा डिजिट आयो होइन, तिनवटा डिजिट भयो। अब यसरी बुझौँ, तिनवटा डिजिट भयो होइन, तिनवटा डिजिट भयो। अब तिन पछि कति, तिन पछि कति टाइम पछि 5 आयो? 1 2 भनेपछि 1 2 भनेको अब कहाँबाट सुरु, काउन्टिङ कहाँबाट सुरु हुन्छ हाम्रो? 0बाट सुरु हुन्छ भनेपछि 0 1। अब तिनवटामा तिनभन्दा धेरै अगाडि छ, तर हाम्रो 7 वा 8 भन्दा यो चाहिँ थोरै छ भनेपछि के हुने भयो? यो तिन डिजिटको अगाडि 1 हुने भयो, त्यसपछि अरू 0 अनि 1, 1 भनेको 0 1 हुने भयो। यसरी सम्झिन नि सकिन्छ। हाम्रो यो साइकल कति कति टाइममा आउँछ? चारवटा पछि, 1 2 3 4। अब फेरि त्यही साइकल सुरु भयो। यहाँ एक एक बढी आएको तर 0 त सबै एउटै छन्। अनि फेरि आयो 0 0 1 आयो। त्यसपछि 10मा 0 0 1 0, यो नहेर्नु, 0 1 0 आउँछ। त्यसपछि 11मा के हुन्छ? 0 1 1 हुन्छ, 0 1 1 भयो। त्यसपछि 1 1 त भयो। त्यसपछि कुन आयो? चारमा कति छ? 100 भयो, 100 थिएन, 100 आयो 12मा। त्यसपछि कति आयो? 5मा कति थियो? 101 थियो, 101 आयो 13मा। त्यसपछि 6मा कति थियो? 1 1 1 0 थियो, 1 1 1 0 आयो 6मा। अनि 7मा कति थियो? 1 1 1 थियो, भनेपछि 1 1 1 आयो। त्यसको अगाडि आयो, यसलाई 15 भन्यो। बुझ्नुभयो नि मैले कसरी लेख्दैछु? यस्तो तरिकाले लेख्न सकिन्छ भनेर भनेको। यो छुट्टै छुट्टै लेख्न सकिन्छ, छुट्टै छुट्टै गरेर नत्र भए छुट्टै छुट्टै गर्न अझैलाई गाह्रो लाग्यो भने 1 2 3 4 5 6 7 8 9 10 11 यति बुझ्न पर्यो। 0मा 1 थपेपछि 1 हुन्छ, 1मा 1 थपेपछि 10 हुन्छ, 1 अनि त्यो 10मा 1 थपेपछि 11 हुन्छ, 11मा 1 थपेपछि 100 हुन्छ। यति चाहिँ बुझ्नु पर्यो यो चारवटा। अब के के हुन्छ अरे? अब 0 भनेको 0 भयो, 1 भनेको 1 भयो, 2 भनेको 10 भयो, 1मा 1 थपेपछि 2 भयो, 2 भनेको 10 भयो। अब 2मा 1 थपेपछि, यो 2मा 1 थपेपछि भनेको 10मा 1 थपेपछि कति हुने भयो? 11 हुने भयो। 10मा 1 थप्दा कति हुने भयो? 11 हुने भयो। तर 11मा 1 थप्यो भने 12 हुने भएन, 100 हुने भयो। त्यसो भने अब यसमा के हुने भयो? अब यसमा त्यही भ्यालु आउने भयो। अब 100मा 1 थपेपछि कति हुने भयो? 101 आउने भयो। अब 100मा 101मा 2 थपेपछि 1 थपेपछि कति हुने भयो? 102 हुने भयो, 102 हुने भयो। 102 भनेको कति? 110 हो। 2 भनेको कति हो? 10 होइन? भनेपछि कति हुने भयो? 110 हुने भयो। अब 2, अब 3, अब 102मा 1 थप्दा कति हुने भयो? 103 हुने भयो। 103 भनेको कति हो? 111 है, 11 होइन? त्यसो भनेपछि 1, अब 10, 10को छ, 10मा 1 जोडेपछि 11 हुन्छ भनेपछि 11 भयो। त्यसपछि अब 11मा 1 थपेपछि कति हुने भयो? 11मा 1 थपेपछि 100 हुने भयो, 100 हुने भयो नि होइन? त्यसो भने 100 हुने भएपछि कति आउने भयो त यसमा? यहाँ 0 हुने भयो, यहाँ 0 हुने भयो। अब 100मा यहाँ 0 हुने भयो, 0 0 0 1 हुने भयो। ल त साथीहरू, अब यहाँ यो भ्यालु त आयो। यो भ्यालु कसरी आयो भन्दा मेरो यहाँ चल्दै थियो, 1 त छँदै थियो, 11मा 1 जोड्दा कति भयो? 100 हुन्छ होइन? 100 हुन्छ। अब 100मा यो कति कति डिजिट छ? 2 डिजिट छ भनेपछि 2 डिजिट लेख्नै पऱ्यो। मैले 0 0 लेखेँ। त्यसपछि अब कति कति डिजिट रह्यो? 1 डिजिट रह्यो। 1 डिजिट केसँग प्लस हुनु पऱ्यो? 1सँग। 1 1 कति हुनुभयो? 10 हुनुभयो। मैले 10 लेखेँ यसमा, यसरी आएको हो। त्यसपछि अब यसमा फेरि 1 जोड्दा कति हुनुभयो? 100 1001 हुनुभयो। त्यसमा अब 1मा 1 जोड्दाखेरि कति हुनुभयो? 1मा 1 जोड्दा के हुन्थ्यो? 10 हुन्थ्यो। 110 हुने भयो। अब 10मा फेरि 1 जोडेँ, 10मा 1 जोड्दा कति हुन्छ? 11 हुन्छ। 111 हुने भयो। 12। अब 11मा 1 जोड्दा फेरि कति हुन्छ? 1 1 0 0।
त्यही आएको होइन भ्यालु। अब 11मा फेरि 1 जोड्दा कति हुनुभयो? 12 त हुनुभयो, 1 1 0। अब 12 एममा, अब एममा 1 जोड्दाखेरि त एकै हुनुभयो 13मा। त्यसपछि 14मा 1मा 1 जोड्दाखेरि कति हुनुभयो? 1 1। 1मा 1 जोड्दा कति हुन्छ? 10 हुन्छ। त्यसपछि 15मा 10मा 1 जोड्दाखेरि कति हुन्छ? 11 हुन्छ। 1 1 भयो, यो 11 भयो। यसरी पनि लेख्न सकिन्छ बाइनरी भ्यालु। ल त अब हामी चाहिँ अब बाइनरी एडिसनतिर लागौँ। बाइनरी एडिसन कसरी गर्न सकिन्छ भनेर त्यो लागौँ। अब बाइनरी एडिसनमा के के हुन्छ? 0 प्लस 0 भनेको 0 हुन्छ, 1 प्लस 0 भनेको नि 1 हुन्छ, 0 प्लस 1 भनेको नि 1 हुन्छ, तर 1 प्लस 1 भनेको चाहिँ 10 हुन्छ है। अनि 10 प्लस 1 भनेको 11 हुन्छ, एक्स्ट्रा हो। अब यसमा पहिला सुरु अब एउटा क्वेसन लेखौँ, 101 प्लस 011। अब यसको एडिसन गर्न पर्यो होइन। अब यसो डेसिमलतिर हेरौँ है, यो भनेको कति हो? 101, 101 भनेको 5 हो, कति भनेको 5 हो, प्लस 011, 011 भनेको कति हो? 3 हो। त्यो त मैले अब हजुरले सम्झाइरहन पर्दैन, त्यही पनि यता हेर्नु, 011 भनेको 3 हो। त्यसो भने 5 प्लस 3 कति हुन्छ? 8 हुन्छ। 8 भनेपछि कति आउनु पर्छ भ्यालु? हो यति आउनु पर्यो, 1 1 2 3 यति आउनु पर्यो भ्यालु। अब निकाल्दाखेरि कति? 101 011। हामीलाई त बाइनरी डिजिट एड गर भने डेसिमल एड गर भने छैन, भनेपछि के गर्नु पर्यो? 1मा 1 जोड्दाखेरि, 1मा 1 जोड्दा कति हुन्छ? 10 हुन्छ। भनेपछि यहाँ 0 भयो, 1 मैले क्यारी ओभर लिएँ, क्यारी ओभर लिँदाखेरि 1 भयो, 1मा 1 जोड्दा कति भयो? 10 भयो, 1 क्यारी ओभर आयो, 1मा 1 जोड्दा कति भयो? 0 भयो, क्यारी ओभर जाँदाखेरि यहाँ केही छैन भनेपछि स्वत तल आयो, यहाँ आयो, यही आयो नि, भनेको 8 आयो। यसको चाहिँ बेस भ्यालु 2 हुन्छ है, बेस भ्यालु 2 लेख्न नभुल्नु होला, कहिले पनि लेख्न नभुल्नु होला। र त्यसै गरी अर्को क्वेसन छ, 1101 to the base value 2 and 0110 to the base value 2। अब यसको एडिसन गरेर देखायो भने 1101 र 0110मा अब एडिसन गरेर देखाउँदा कति भयो? 1मा 0 जोड्दाखेरि के हुन्छ? 1मा 0 जोड्दा के हुन्छ? 1 हुन्छ। 0मा 1 जोड्दा के हुन्छ? 0मा 1 जोड्दा के हुन्छ? 1 त हुन्छ नि। त्यसपछि 1मा 1 जोड्दा कति हुन्छ? 1मा 1 जोड्दाखेरि 2 हुन्छ, तर 2 भनेको बाइनेरीमा के हो? 10 हो। 10 आयो नि, 1मा 1 जोड्दा 10 आयो, 10 भनेको 0 राखेँ मैले, अनि 1 क्यारी ओभर दिएँ। अब 1मा 1 जोड्दा 10 भयो, 0 ल्याएँ, 1 क्यारी ओभर दिएँ, यहाँ केही छैन भनेपछि 1 स्वत आयो तल, हो कि होइन? ए भ्यालु पनि आयो। अब त्यसै गरी अर्को क्वेसन छ, 1011 to the value base 2 and 1010 base 2। अब यसले डेसिमलमा कन्भर्ट गरेर हजुरले बाइनरी भ्यालु अर्को डेसिमल भ्यालु निकाल्नु भयो भने नि डेसिमल भ्यालु यही आउँछ। त्योभन्दा यो सजिलो छ बरु। त्यो डेसिमलमा कन्भर्ट गर, फेरि एड गर, त्यसपछि फेरि त्यो डेसिमललाई बाइनरीमा कन्भर्ट गर, झ्याउ। र 0 1 0 1 1 1 0 1 0 यसलाई एडिसन गरौँ। 1मा 0 जोड्दा 1 हुने भयो, 1मा 1 जोड्दाखेरि 10 हुने भयो, 10 भनेपछि 0 आयो, क्यारी ओभर 1 आयो, 0मा 0 जोड्दा 0 भयो, यहाँ क्यारी ओभर 1 छ भनेपछि 1 तल आउँछ, 1मा 1 जोड्दा 0 भयो, 10 भयो। ल बाइनरी डिजिट एडिसन पनि यो त्यसरी अब सब्ट्र्याक्सनतिर लागौँ बाइनेरी डिजिटको। बाइनेरी सब्ट्र्याक्सनमा के हुन्छ, के के रुल छ भन्दाखेरि 0 माइनस 0 भनेको 0 हुन्छ, 1 माइनस 0 भनेको 1 हुन्छ, 0 माइनस 0, 0 माइनस 1 भनेको 1 हुन्छ with the borrow of 1। 0 minus 1 भनेको 1 हुने भयो, तर 1 चाहिँ बरो गर्नु पर्यो है माथि अरू ठाउँबाट। अब 1मा 1 माइनस गर्दा त 0 नै हुने भयो। अब एउटा क्वेसन हेरौँ, 1 0 0 1 base 2 and 1 0 1 0 1 base 2 हुने भयो। यसलाई यो माइनस गरौँ, कति हुने भयो यहाँ 0 1 0 1। ल 1मा 1 माइनस गर्दा कति हुने भयो, 0 हुन्छ। 0मा 0 माइनस हान्दा 0 हुन्छ। ल अब 0मा 1 माइनस हान्दा कति हुन्छ भनेर भन्नु होइन, 0मा 1 माइनस हान्दा कति हुन्छ भनेर भन्यो। तर यसमा के भनेको छु, अरूबाट 1 बरो गर्नु पर्यो। अब यता त हामीले माइनस गरिसक्यौँ, यता गरेर काम सकियो। अब कुन बाँकी छ, यो बाँकी छ। यहाँबाट मैले 1 बरो गरेँ, 1 बरो गर्दा कति भयो, 0मा 1 बरो गर्दा 10 भयो। र 10मा 1 माइनस हान्दा कति भयो, 1 आयो नि, 1। त्यसपछि अब यहाँबाट 1 बरो गरेपछि त यहाँ कति रह्यो, यहाँ त 0 रह्यो, यहाँ त 0 हुन्छ नि त। यो 1 हटाएर 1 बरो भयो, यहाँ 10 भयो, 10मा 1 माइनस हान्दा 1 आयो। यहाँ कति भयो, यहाँ 0 भयो, 0 माइनस 0 कति हुन्छ, 0 हुन्छ। ल त साथीहरू, हाम्रो कति भयो भ्यालु, 10 भयो। कति आयो त भ्यालु, 100 आयो। डी माइनस गर्दा। त्यसै गरी अर्को सब्ट्र्याक्सन गरौँ हामी, 0 1 1 0 to the power 2 1 0 0 1 to the power 2, यसको बिचमा सब्ट्र्याक्सन हानौँ है त। अब मैले यसमा 0 यत्तिकै राखौँ, सजिलो हुन्छ 0 हाल्नलाई। ल अब यहाँ सबभन्दा ठुलो भ्यालु कुन छ, यो छ नि त, त्यसैले यसलाई मैले माथि हालेँ, सानो भ्यालु तल। त्यसपछि माइनस हाल्यौँ, माइनस हान्दाखेरि 1बाट 0 माइनस हान्दा कति हुन्छ, 1 माइनस 0 1 हुने भयो। अब 0मा 1 माइनस हुने भएन, हुने भएन भनेपछि के गर्ने भयो, यसले यहाँबाट क्यारी ओभर लिने भयो। यो 0 यो 0ले यसलाई क्यारी ओभर दिन सकेन। त्यसपछि के हुने भयो, 1बाट यसमा क्यारी ओभर हुने भयो। 1बाट क्यारी ओभर हुँदा कति हुने भयो, यो 10 हुने भयो। यो यसमा कति हुने भयो, यसमा 0 आउने भयो, यसमा 10 हुने भयो। अब 10बाट पनि यसलाई फेरि यसलाई 1 क्यारी ओभर जाँदाखेरि यसमा कति रहने भयो, यसमा 10बाट 1 क्यारी ओभर गएपछि 1 रहने भयो, यसमा 10 रहने भयो। यसमा 10 आयो, 10मा 1 घटाउँदा 1 हुने भयो होइन। अब 1मा 1 घटाउँदा कति हुने भयो, 0 हुने भयो। यहाँ त 0 पहिल्यै थियो, यहाँ 0 भयो। बुझ्नुभयो कि नै यो? म फेरि रिपिट हान्छु, अलि साँघुरो भयो त्यहाँ। 1 0 0 1, ल 1 1 0। ल यसलाई मैले माइनस हान्छु है। ल हाम्रो रुल के के थियो पहिला सुरु मैले माथि लेख्थेँ है। 0 माइनस 0 भनेको 0, 1 माइनस 0 भनेको 1, 1 माइनस 1 भनेको 0, अनि 0 माइनस 1 भनेको माथि कुनै अब लेफ्ट ह्यान्ड साइडतिरबाट क्यारी ओभर लिएर क्यारी ओभरले 1 लिए पार कति आउँछ यसमा भ्यालु 1 आउनुपर्छ। ल 1 माइनस 0 कति भयो, 1 भयो।
0 minus 1, 0 minus 1 भयो। अब यो कन्डिसन आयो। अब के गर्नु पर्यो? क्यारी ओभर लिन पर्यो। क्यारी ओभर लिन यसले के भन्छ? यसले यसलाई माग्छ, तँसँग 1 छ भन्छ, छैन भन्छ। अनि यसले फेरि अगाडि त छ नि, अगाडि अर्को नम्बर छ नि, अगाडि 1सँग माग्छ, तँसँग 1 छ भन्छ, छ भन्छ। अनि के गर्छ यसले? यसले यो 1 यसलाई दिन्छ, यसलाई दिन्छ, दियो नि, दिएपछि अनि यसले फेरि यसलाई 1 दिएपछि यो कति हुने भयो? यो 0 हुने भयो। त्यसपछि यो कति हुने भयो? यो 10 हुने भयो, यो 10 हुने भयो। त्यसपछि यहाँबाट पनि फेरि 1 यहाँ आउँछ, यहाँ 1 गएपछि यहाँ कति रह्यो त? 10मा 1 घटाएपछि कति हुन्छ? 1 रहन्छ। यहाँ कति हुने भयो? यहाँ 10 हुने भयो। अब 10मा 1 घटाउँदा कति हुन्छ? 1 हुन्छ होइन। अब 1मा 1 घटाए कति हुन्छ? 0 हुने भयो। अब यहाँ 0 सो त 0 थियो, हो यसरी आएको हो। ल अब अर्को के छ भन्दा बाइनेरी नम्बर मल्टिप्लिकेसन। बाइनेरी मल्टिप्लिकेसनमा के के रुल छ भन्दा ए इन्टु बीमा 0 इन्टु 0 भयो भने 0 हुन्छ, 1 इन्टु 0 भयो भने पनि 0 हुन्छ, 0 इन्टु 1 भयो भने पनि 0 हुन्छ, 1 इन्टु 1 भयो भने पनि 1 हुन्छ। यो कमन सेन्स भनिने भयो, हामीले नर्मल्ली बुझ्ने हिसाब जस्तै हो। ल अब के के दिएछ भन्दा ल पहिलो इक्जाम्पल 1 0 0 1 to the power base भयो, सरी यहाँ मिस्टेक भयो, 1 0 1, यसलाई यसले मल्टिप्लाई गर भनेको 1 0 0 1 लाई केले मल्टिप्लाई गर्ने? 1 0 1। ल अब हामीले सानोमा मल्टिप्लिकेसन जसरी गर्थ्यौँ त्यसरी गर्न पर्यो। 1ले सबैलाई मल्टिप्लाई हान्नु पर्यो। 1 1 जा 1 भयो, 1 0 जा 0 0 1। त्यसपछि अब हामीले सानोमा मल्टिप्लिकेसन हान्थ्यौँ नि, मल्टिप्लिकेसन हान्दा के हुन्थ्यो? एउटा यो डिजिट हामीले मल्टिप्लाई खाली छोडिन्थ्यो। यो खाली छोडेपछि अब अर्को कुनले मल्टिप्लाई हान्नु पर्यो? जिरोले। 0 0 भन्दा 0, त्यसपछि 0 भनेको 0 भयो, अर्को 0 अनि अर्को भयो। त्यसपछि यो पनि सकियो। अब अर्को लास्ट रहेको छ 1, 1ले मल्टिप्लाई हान्दा अब हाम्रो यो पनि सकिएपछि अब दुईवटा खाली ठाउँ छोड्नु पर्यो। हामीले सानोमा 1-2 क्लास अब 4-5 क्लासमा मल्टिप्लिकेसन गर्थ्यौँ है, सेम रुल हो, त्यो फरक छैन। 1 0 0 1। अब यसमा के गर्नु पर्यो? हामीले एडिसन हान्न पर्यो यसमा। अब 1मा तल केही छैन भने सिधै 1 आयो, यसमा 0 0 0 आयो। त्यसपछि 0 प्लस 0 प्लस 1 1 हुने भयो, 1 प्लस 0 प्लस 0 1 हुने भयो, 0 0 1 0 भयो। त्यसपछि 1 छ त 1 आयो। हाम्रो के आयो भ्यालु? 1 0 1 1 0 1। त्यसै गरी अझ एउटा क्वेसन 1 0 1 0 to the power 2 multiply केले गर्ने? 1 1 0। अब यसरी मल्टिप्लिकेसन हान्दाखेरि के हुने भयो भन्दा यसलाई मल्टिप्लिकेसन 1 1 0ले हान्ने भयो। 1 1 0ले हान्दा पहिला सुरु 0ले मल्टिप्लाई गर्ने भयो। 0ले मल्टिप्लाई गर्दा सबै 0 हुने भयो। 1 2 3 4, चारवटा 0 आयो। त्यसपछि एउटा छोड्नु पर्यो, हाम्रो यो मल्टिप्लिकेसनको रुल भयो। त्यसपछि 1ले मल्टिप्लाई हान्दा जस्ताको त्यस्तै लेख्नु पर्यो, 0 1 0 1। त्यसरी फेरि अर्को 1ले मल्टिप्लाई हान्नु पर्यो, दुईवटा ग्याप छोड्नु पर्यो, जस्ताको त्यस्तै लेख्नु पर्यो। त्यसपछि एडिसन गर्दाखेरि 0 भयो, 0 प्लस 0 0 हुने भयो, 0 प्लस 1 प्लस 0 1 हुने भयो, 0 प्लस 0 प्लस 1 1 हुने भयो, 1 प्लस 0 1 हुने भयो, अनि 1 आउने भयो। हाम्रो बाइनरी डिजिट आयो, एन्सर आयो। ल त आजलाई यति गरौँ। आशा छ हजुरले मैले यहाँ पढाएको डिभिजन, अब भोलि डिभिजन अनि अक्ट्याल अनि त्यसपछि अरू कन्भर्जनहरू हेर्दछौँ। आजलाई मल्टिप्लिकेसन भ्याइयो हामीले अरू के के भ्याइयो, सबट्र्याक्सन, डिभिजन अनि डेसिमल कन्भर्जन भ्याइयो, decimal to binary, binary to decimal, त्यो पनि सकियो। Thank you.